पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।
कार्यक्रम अर्थ संवादमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
जुन यो निर्माण व्यवसायी महासङ्घको जुन मङ्सिर 22मा भोलि नै निर्माण दिवस मनाउँदैछौँ, यो कति निर्माण दिवस हो र यो कुन कुन तरिकाले मनाउँदैछौँ?
हामीले 2079 साल मङ्सिर 22 गते चाहिँ हाम्रो 15औँ राष्ट्रिय निर्माण दिवस हो। यो चाहिँ हामीले नेपाल निर्माण व्यवसायी महासङ्घ स्थापना भएको दिनलाई हामीले चाहिँ यो दिवस मनाइरहेको अवस्था छ। र विगतमा चाहिँ हामीले यसलाई पुरस्कार सम्मानसहित चाहिँ मनाउने कामहरू गर्थ्यौँ भनेदेखि अहिले पछिल्लो समयमा यो कोभिड लगायत विविध समस्याहरूले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई अहिले अलिकति रोकेर पुरस्कार सम्मानको कार्यक्रमहरू रोकेर हामीले चाहिँ अहिले रक्तदान र बिहानको शुभ यो प्रभात फेरी कार्यक्रमहरू लगायत गर्दै विभिन्न जिल्लाहरूमा आफूले सकेका र आफूले त्यहाँनिर गएर एउटा दिनदुखीहरूको सेवाको गरेर यो कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि बढाउँछौँ। जस्तै हस्पिटलहरूमा गएर न्यानो कपडाहरू वितरण गर्ने, त्यहाँ चाहिँ फलफुलहरू वितरण गर्ने यस्ता कार्यक्रमहरू पनि जिल्ला जिल्लामा हुने गरेका छन् र यी कार्यक्रमहरू गरेर चाहिँ हामीले यो कार्यक्रमलाई सफल बनाउने कोसिस गरेका छौँ।
जस्तो यहाँले भनिराख्दा जुन सामाजिक सेवामा पनि निर्माण व्यवसायीहरू छन्, सेवा गरिरहेछन्, जस्तो जिल्ला सङ्घबाट त तपाईँले गरेको बताइराख्नु भएको छ र केन्द्रबाट चाहिँ यस्ता सामाजिक सेवाहरू चाहिँ खास गरी के के चाहिँ हुन्छ?
अब हामीले सामाजिक सेवाको लागि नेपाल निर्माण व्यवसायी महासङ्घ र चितवन जिल्ला निर्माण व्यवसायी महासङ्घ मिलेर चाहिँ हामीले एउटा देवघाटमा एउटा पुण्यभूमि भन्छौँ वास्तवमा हामीले त्यसलाई। त्यहाँनिर चाहिँ एउटा वृद्ध वृद्धाहरूको लागि जुन आश्रय लिएर त्यहाँ बसिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ एउटा आश्रयस्थल पनि अब बनाउने भनेर हामीले पर्सि 23 गते चाहिँ त्यहाँ एउटा सानै भए पनि एउटा निर्माण व्यवसायीहरूको तर्फबाट एउटा चाहिँ भवन बनाउनको लागि नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यूले त्यसको चाहिँ शिलान्यास गर्ने कार्यक्रम पनि हामीले त्यहाँ गरेका छौँ। र त्योभन्दा बाहेक पनि अन्य कार्यक्रमहरू पनि हामीले चाहिँ निर्माण दिवसकै उपलक्ष्यमा नभए पनि अन्य दिनहरूमा र अन्य कार्यक्रमहरू गरेर पनि हामीले चाहिँ विभिन्न ठाउँहरूमा खानेपानीको ट्याङ्की, स्कुलहरूलाई किताबहरू वितरण गर्ने, स्कुलहरूलाई कपी र कतिपय स्कुलहरूलाई चाहिँ टेलिभिजन के अरे कम्प्युटरहरू दिएर पनि हामीले चाहिँ सामाजिक सेवामा हातहरू बढाउने कामहरू अगाडि बढाएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले एउटा अलिकति ठुलै कार्यक्रम भनेर हामीले चाहिँ नारायणगढको जुन देवघाटमा चाहिँ एउटा पुण्यभूमि नै भन्नुपर्छ वास्तवमा, त्यो ठाउँमा चाहिँ एउटा आश्रयस्थल बनाउने गरी हामीले चाहिँ तयारी गरिरहेको अवस्था छ।
जस्तो यहाँहरूले कुरा गरिराख्दा सार्वजनिक खरिद ऐन संशोधन भएको पनि लगभग 6-7 महिना जस्तो अन्तराल हुन गइसक्यो र हामीले जुन निर्माण व्यवसायको लागि म्याद थप पनि झन्डै झन्डै अब आधाउधी भइसक्यो। अहिले चाहिँ निर्माण व्यवसायहरूले सुचारू रूपमा काम गर्न नसक्नु यो मुख्य कारण चाहिँ के देख्नु भएको छ यहाँले चाहिँ?
अब अहिले सबभन्दा त म्याद थप असारमा भयो, 12औँ संशोधनको म्याद थप असार मसान्तसम्म करिब करिब निवेदन दिने समय थियो। त्यो पश्चात हामीले म्याद थप भयो। म्याद थप भइसकेपछि बर्सात निरन्तर रूपमा चाहिँ झनै झनै असोज कार्तिकसम्म बर्सातै भयो, निरन्तर रूपमा भइरह्यो र त्यसले गर्दाखेरि पनि बर्सातको समयमा काम बाहिर फिल्डका कामहरू, सडकका कामहरू, सिँचाइका कामहरू र नदी नियन्त्रणका कामहरू, पुलका कामहरू यी चाहिँ अब नदी यो बर्सातको काममा समयमा हुन सक्दैन, नसक्ने कुरा जगजाहेरै छ। र अर्को कुरा भनेको यसले गर्दाखेरि पनि समयमा कामहरू सम्पन्न हुन सकेनन्। त्यो तत्पश्चात चाहिँ अब नेपालीहरूको महान चाड विजयादशमी र तिहार, छठ आदि कारणले पनि अहिलेको काम द्रुत गतिमा अगाडि बढ्न नसकेको चाहिँ यथार्थ नै हो। त्यसले गर्दाखेरि अबको दिनमा अगाडि बढ्नुपर्ने हो, कामहरू अगाडि बढ्नुपर्ने थियो। यसलाई चाहिँ सशक्त रूपमा कामहरू अगाडि बढाउन लैजान को लागि कहाँनिर रोकियो भनेदेखि अब अहिले निर्माण सामग्री कतिपय उद्योग कल कारखानाहरू बन्द भएको अवस्था छ, कतिपय डन्डी कारखानाहरू बन्द भएको छन्, कतिपय ग्याबिन उद्योगहरू बन्द भइरहेको छ, डिजेलको मूल्य उच्चतम रूपमा चाहिँ मूल्य वृद्धि भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पुराना कामहरू सक्नलाई निर्माण व्यवसायलाई धौधौ परिरहेको अवस्था छ। अगाडि बढाउँछु, अगाडि गर्छु, कामहरू सम्पन्न गर्छु भन्दा भन्दै पनि उहाँहरूलाई चाहिँ यो विविध कारणहरूले गर्दा त्यसको अहिलेको परिस्थिति ब्याङ्कहरूबाट ऋणै लिएर म काम गर्छु भन्दाखेरि पनि त्यहाँनिर चाहिँ ऋण नपाएको अवस्था छ। त्यसले गर्दाखेरि पैसा नभएपछि कुनै पनि ठाउँमा कुनै पनि व्यापारीहरूले चाहिँ सामान त दिँदैन नै, त्यही भएर पनि अहिले व्यवसायीहरूले चाहिँ यो कामहरूलाई द्रुत गतिमा अगाडि बढाउन नसकिरहेको अवस्था छ। अब आशा गरौँ अब केही दिनमा चाहिँ उहाँहरू अब जे एउटा चाहिँ सहजता ब्याङ्कहरूले तर यो तरलताको जुन सहजीकरण भयो भनेदेखि उहाँहरू चाहिँ अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ र यति हुँदाहुँदै पनि कतिपय व्यवसायीहरू साइटमा पुगेर आफूले सकेका कामहरू अगाडि बढाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले मागेका थियौँ 2081 साल असार मसान्तसम्म अथवा 80 साल असार मसान्तसम्मको जुन समय सीमा हाम्रो छ, यो भित्र चाहिँ काम सम्पन्न गर्ने गरी निर्माण व्यवसायहरूलाई हामीले ताकेता पनि गरिराखेका छौँ र सक्न पनि कोसिस गरिराख्नु भएको छ। अब समय र परिस्थिति र देशको हालतले गर्दाखेरि अब सकिएन भनेदेखि अब राज्यले पनि त्यो विषयमा चाहिँ ध्यान पुर्याउँछ भन्ने हामीलाई आशा लागेको छ।
जस्तो यहाँहरूले कुरा गरिराख्दा निर्माण व्यवसायीहरूले बिल पेस गरेर यसको भुक्तानी हुन सकेन, भुक्तानी नभएर चाहिँ हामीले चाहिँ पैसा नपाएर चाहिँ काम गर्न सक्ने अवस्था चाहिँ रहेन भन्ने चाहिँ निर्माण व्यवसायीहरूको गुनासो छ। यो गुनासो चाहिँ निर्माण व्यवसाय महासङ्घमा आउने गर्छ कि गर्दैन र यो गुनासोलाई चाहिँ यहाँहरूले नेपाल सरकारसँग चाहिँ कसरी चाहिँ प्रस्तुत गर्नुभएको छ?
होइन, हामीले निर्माण व्यवसायीहरूको धेरै समस्याहरूको विषयमा नेपाल सरकारसँग बेला बेलामा हामीले पहलहरू गरेका छौँ। नेपाल सरकारले नसुनेमा चाहिँ अब सडकबाट पनि हामीले चाहिँ आन्दोलनको रूपमा कुराहरू अगाडि बढाएका छौँ र भुक्तानीको कुरामा भुक्तानी कतिपय ठाउँहरूमा चाहिँ विगतदेखिकै भुक्तानीहरू बाँकी छन् र ती भुक्तानीहरू निर्माण कार्य सम्पन्न भएर एक वर्ष हुँदाखेरि पनि कतिपय आयोजनाको चाहिँ बजेटै नभएको अवस्था पनि छ, बजेटहरू समयमा निकासा नभएको अवस्था छ। त्यो कारणले पनि भुक्तानीहरू चाहिँ नभएको अवस्था हो। त्यसले गर्दाखेरि अब नेपाल सरकारले अब अहिले आफूले आफूले विचार गरिराखेको होला, काम गराउनुपर्छ भनेपछि बजेटको पनि व्यवस्थापन हुनुपर्छ, बजेट व्यवस्थापन नभइकन काम मात्रै गर भनेर पनि सकिँदैन। त्यसले गर्दाखेरि यो बजेटको व्यवस्था र भुक्तानी चाहिँ केही नपाएको अवस्था पनि हो, भुक्तानीहरू नपाएको अवस्था छ। तर व्यवसायीहरूले लाई पनि अब अहिले मैले चाहिँ के भन्छु भने वास्तवमा मेरो भुक्तानी बाँकी छ त भन्नुहुन्छ, तर महासङ्घले तपाईँसँग तपाईँको नेपाल सरकारसँग कुन अफिसमा कति रकम भुक्तानी लिन बाँकी छ भनेर बारम्बार हामीले परिपत्र गर्दा, बारम्बार चिठीहरू लेख्दाखेरि अथवा सामाजिक सञ्जालमै हामीले त्यो चिठीहरू लेखेर उहाँहरूलाई पठाउँदाखेरि पनि, उहाँहरूलाई व्यक्तिगत मेलमा हाल्दाखेरि पनि उहाँहरूले चाहिँ ठ्याक्कै मेरो यति रकम भुक्तानी लिन बाँकी छ भनेर चाहिँ हामीलाई जानकारी नगराएको अवस्था छ। त्यसले गर्दाखेरि जहाँ बाँकी त छ, सबैजनाको बाँकी त छ, तर कुन व्यवसायको कति रकम कहाँनिर बाँकी छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि हामीलाई चाहिँ नखुलाएको कारणले यो चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घ चाहिँ एउटा बाँकी रकम चाहिँ हो, तर कसको कति रकम बाँकी हो भन्ने कुरा चाहिँ महासङ्घसँग पनि एउटा अनभिज्ञतै रहेछ।
जस्तो मैले हिजो मात्र सुनिरहेको छु, निर्माण व्यवसायीले बिल पेस गर्यो, नेपाल सरकारले पेमेन्ट गर्न सकेन र पेमेन्ट गर्न नसकेको खण्डमा नेपाल सरकारले उल्टो निर्माण व्यवसायीलाई चाहिँ इन्ट्रेस्ट तिरिरहेछ भन्ने कुरा सुनिरहेको छु। यो चाहिँ खास के हो? तपाईँहरूले कतिसम्म सुन्नु भएको छ? यो सत्यता हो कि होइन भन्ने कुरालाई पनि म यहाँबाट बुझ्न चाहन्छु।
होइन, यो चाहिँ अब सार्वजनिक खरिद ऐन र नियमावलीमा उल्लेख भएको कुरा हो। वास्तवमा नेपाल सरकारले एक महिनाभित्र उसले पेमेन्ट दिन सकेन भनेदेखि यो ब्याज दिनुपर्छ भन्ने चाहिँ छ। तर यो कतिपय ठाउँहरूमा अहिलेसम्म यो धेरै ठाउँमा चाहिँ कार्यान्वयनमा यो आएको छैन। कार्यान्वयनमा उहाँहरूले चाहिँ सबभन्दा त के भने बजेट नभएदेखि बिलै पेस नगरेर बिल चाहिँ उहाँहरूले एक्सेप्ट नगरिदिने, बिल अगाडि नबढाइदिने जुन प्रवृत्ति छ, त्यसले गर्दाखेरि चाहिँ यो जुन ब्याज दिने प्रवृत्ति चाहिँ अगाडि अहिले धेरै ठाउँमा चाहिँ यो प्रयोगमा आएको छैन। तर कतिपय साथीहरूले लिनुभएको पनि अवस्था छ, अदालतमा गएर मुद्दा हालेर पनि लिनुभएको अवस्था चाहिँ छ। तर यो कार्यान्वयनको उसमा चाहिँ धेरै ठाउँमा चाहिँ कार्यान्वयनमा अगाडि बढेको छैन। अब केही साथीहरूले त्यो लिनुभएको पनि हुनसक्छ, त्यसलाई चाहिँ अब हामीलाई सबै कुराहरू महासङ्घलाई जानकारी हुन्न। तर ऐनमा जुन कुराहरू ऐनमै उल्लेख भएको चिज छ र नियमावलीमा उल्लेख भएको चिज छ, त्यो कुरालाई नेपाल सरकारले कतिपय ठाउँमा चाहिँ उहाँहरूले कार्यान्वयन गरिदिनु भएको छ र त्यस्ता कुराहरू चाहिँ पाएको पनि अवस्था हो। र त्यो पाएको कुराहरू चाहिँ केही कुराहरू नेपाल निर्माण व्यवसाय महासङ्घलाई पनि उहाँहरूले जानकारी गराइदिनु भएको भए हामीलाई पनि एउटा नजिरको रूपमा चाहिँ सबै साथीहरूलाई त्यो कुराहरूमा चाहिँ तपाईँहरू यस्तो यस्तो छ, तपाईँहरू जानुहोस् है भनेर चाहिँ हामीले सक्थ्यौँ। तर ऐनमै र नियमावलीमै उल्लेख भएकोले यो कुरालाई हामीले नकार्न सक्दैनौँ। यसलाई चाहिँ नेपाल सरकारले कतिपय ठाउँमा दिएको पनि हुनसक्छ। यसलाई चाहिँ
जस्तो अहिले चाहिँ नेपालमा चाहिँ आर्थिक मन्दीका कारणले चाहिँ निर्माण व्यवसाय चाहिँ द्रुत गतिमा हुन सकेनन्। यो कारणले चाहिँ यो आर्थिक मन्दी चाहिँ भएकै हो र यस आर्थिक मन्दीसँगै यो मूल्यवृद्धिका कारणले पनि निर्माण व्यवसायहरूले चाहिँ निर्माण काम चाहिँ द्रुत गतिमा चाहिँ गर्न नसकेको चाहिँ यहाँलाई कतिको जगजाहेर छ?
होइन, यो स्वाभाविकै अहिले तपाईँको चाहिँ अप्रत्याशित मूल्य वृद्धि भएको झन्डै झन्डै एक वर्ष अब हुँदैछ, गत सालदेखि अहिलेसम्म हुँदा एक वर्ष करिब करिब भयो, अब चाहिँ भयो हुन लाग्यो तपाईँको चाहिँ अप्रत्याशित रूपमा चाहिँ मूल्य वृद्धि भएको। र त्यसै दौरानमा हामीले नेपाल सरकारलाई दबाब दिनको लागि सार्वजनिक खरिद अनुगमन कार्यालयमा झन्डै झन्डै एक हप्ता जति हामीले धरना दियौँ र त्यही धरना चाहिँ हामीले प्रधानमन्त्री कार्यालयमा जाने भनेर हामीले चाहिँ जुन घोषणा गऱ्यौँ, तत्पश्चात चाहिँ नेपाल सरकारका मुख्य सचिवज्यूको निर्देशन बमोजिम उहाँकै मातहतमा रहेको खरिद अनुगमन कार्यालयका सहसचिवज्यूको नेतृत्वमा चाहिँ वार्ता कमिटी गठन भएर त्यही वार्ता कमिटीबाट हाम्रा मागहरूको विषयमा जुन दुई पक्ष बसेर एउटा सम्झौता गरेका थियौँ हामीले, त्यो विषयमा अत्याधिक मूल्यवृद्धिको कुरा पनि थियो र त्यो मूल्यवृद्धिको कुरालाई पनि हामीले नेपाल सरकार एकपट्टि एकपट्टि हामी बसेर जुन सम्झौता गरेका थियौँ त्यसलाई नेपाल सरकारले लागू गरिदिएन र त्यसलाई कार्यान्वयन आफूले गरेको जुन एउटा हस्ताक्षर छ त्यसलाई कार्यान्वयन नगरिदिएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले जुन एउटा जगजाहेर के छ भनेदेखि कुनै पनि चिज यो टेन्डर गर्ने बेलामा राज्यले 50 रुपियाँमा किनेको चिजलाई अब अहिले 130 रुपियाँ तिर्नु परिरहेको अवस्था छ र यो निर्माण सामग्री, अन्य निर्माण सामग्री त अरू उद्योगहरूले उत्पादन गर्छन् ल ठिकै छ, यसमा अब बाहिरबाट कुनै आउँदाखेरि कच्चा पदार्थहरू आउँदाखेरि यसमा मूल्य वृद्धि भयो, त्यो कुरा एउटा कुरा छ भनेदेखि अर्को कुरा राज्यले दिनानुदिन बढाइराखेको कुरा यो पेट्रोलियम पदार्थको कुराहरू छ। दिनानुदिन चाहिँ अब जसरी विदेशबाट आउँछ त्यसरी नै राज्यले चाहिँ यो मूल्यवृद्धिहरू गरिराखेको छ पेट्रोलियम पदार्थमा भनेदेखि त्यही राज्यले बढाएको चिजमा पनि मूल्यवृद्धि नदिनु भनेको त एउटा घोर अपराध, एउटा निर्माण व्यवसायमाथि राज्यले एउटा घोर अपराध गरिरहेको अवस्था छ। यो जसरी जति पनि राज्यले बढायो भने तर जति बढाउँदाखेरि पनि व्यवसायीले चाहिँ तिर्नै पर्ने, त्यही तिरेर चाहिँ उसले निर्माण कार्य गर्नुपर्ने जुन अवस्था छ, त्यसले गर्दाखेरि निर्माण व्यवसायमाथि घोर अपराध भएको छ। त्यसले गर्दा हामीले जुन हिजो नेपाल सरकारसँग बसेर जुन सम्झौता गरेका छौँ, मूल्य समायोजनको कुरा छ, मूल्य समायोजन निर्देशिका जारी गर्ने भन्ने जुन कुरा छ, उहाँहरूसँग बसेर जुन हामीले सम्झौता गरेका छौँ त्यो कुरा हुबहु कार्यान्वयनको लागि पनि नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ। र अब अहिले आम निर्वाचन सम्पन्न भएको छ, तत्पश्चात आउने नयाँ सरकारसँग हामी यो विषयमा फेरि अगाडि बढाउने हामी तयारीमा छौँ।
अहिले जुन विभिन्न सङ्घ संस्थाहरूले जुन नेपाल राष्ट्र ब्याङ्कले जुन ब्याजदर बढाएको उसमा घोर विरोध गरिरहेछ र नेपाल निर्माण व्यवसायले यस सम्बन्धमा चाहिँ बोलेको या नबोलेको जस्तो भइरहेछ, यो चाहिँ खासमा के हो?
होइन, हामीले अब ब्याज बढाउनको लागि अब राष्ट्र ब्याङ्कलाई हामीले परिपत्र गरेका छौँ, चिठी पठाएका छौँ राष्ट्र ब्याङ्कसँग। हामी चुप लागेर बसेका छैनौँ। वास्तवमा बाहिर आएको छ, विज्ञप्तिहरू निस्किया होला, त्यो छुट्टै कुरा हो, तर महासङ्घले आफैले राष्ट्र ब्याङ्कसँग हामीले पहल गरेका छौँ, राष्ट्र ब्याङ्कसँग हामीले परिपत्र गरेका छौँ, चिठी पठाइसकेका छौँ। र अन्य अर्को कुरा के हो भनेदेखि उद्योग वाणिज्य महासङ्घ एउटा सबै संस्थाहरूको चाहिँ एउटा छाता संस्थाको रूपमा रहेको छ। उद्योग वाणिज्य महासङ्घले उठाएका कुराहरूमा हाम्रो पनि सोही उद्योग वाणिज्य सँगसँगै हाम्रो पनि एउटा व्यवसायीहरूको चाहिँ एकबद्धता जाहेर छ भनेर हामीले पत्र परिपत्र पनि गरेका छौँ र थप माग पनि हामीले चाहिँ उद्योग वाणिज्य महासङ्घलाई हामीले पठाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरू जुन अवस्थामा अगाडि बढिराख्नु भएको छ त्यसमा हाम्रो पनि समर्थन छ र हामीले पनि उहाँहरूलाई समर्थन जाहेर गरेका छौँ र भोलि उहाँहरू सडकमा आउँदाखेरि हामी पनि उहाँहरू सँगसँगै हामी सडकमा पनि जान्छौँ र उहाँहरूले हाम्रो मागहरूलाई भोलि अघि नै पनि मैले भनिसकेँ, ब्याज दर मात्रै होइन, हिजोको भएका जुन मूल्य वृद्धिहरूका कुरा छन्, नेपाल सरकारले गरेका जुन हस्ताक्षर गरिसकेको छ, दुईवटा सम्झौता गरिसकेका छ, यी कुरालाई कार्यान्वयन गरेन भनेदेखि हामी निकट भविष्यमा फेरि सडकमा जानुपर्ने अवस्था हुनसक्छ र सडकमा जाने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
जस्तो अहिले अन्तमा के भन्नुहुन्छ यहाँले?
अब अहिले चाहिँ मैले विभिन्न माध्यमहरूमा, सञ्चार माध्यमहरूमा मैले भन्ने गरेको कुरा भने 11औँ र 12औँ जुन सार्वजनिक खरिद नियमावलीहरू आएका छन्, यसले दिएका विविध फाइदाहरू पनि छन्। त्यो नियमावलीभित्र रहेका धेरै कुराहरू चाहिँ हामीलाई फाइदाजनक कुराहरू छन्। नेपाल नयाँ आउने नेपाल सरकारले चाहिँ अब कस्तो रूपमा हेर्छ, त्यसले गर्दाखेरि अब भोलिको यो दिनलाई तपाईँहरूले आउने जुन सङ्कट छ त्यसलाई अगाडि नै बुझिदिएर समयमा सकेसम्म सबै कामहरू सम्पन्न गर्नुहोस् र यो अहिले जुन 5वटा प्याकेज पनि अब अहिले चाहिँ धेरै कामहरू ओकर्ने प्रवृत्तिबाट यसलाई हटाएर 5वटा प्याकेज जुन सम्झौता गर्नेछ, त्यो पछिको जुन काम सकिन्छ त्यो पछि एउटा काम हामीले चाहिँ लिन पाउँछौँ। त्यही यी जुन नियमावलीहरूमा आएका छन् यी प्रावधानहरूलाई चाहिँ सहजतापूर्वक र एउटा चाहिँ व्यवसायीले तपाईँले आफ्नो एउटा सही सदुपयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र म चाहिँ यो 15औँ राष्ट्रिय निर्माण दिवसको उपलक्ष्यमा समस्त निर्माण व्यवसायी मित्रहरूमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।